You are watching Ramu Acharya official YouTube channel.
क्रियाशील यो ज्येष्ठ नागरिकका क्रियाशील सदस्यहरूको लागि सम्मान गर्दाखेरि अत्यन्त गौरवान्वित मैले आफूलाई ठान्छु। र आज 15 जना विधाहरूलाई यहाँ हामीले सम्मान गऱ्यौँ, जसमा कृषक, त्यसपछि पर्यटन व्यवसायमा काम गरेका शिक्षकहरू, जस्तो 15 विधामा हामीले जुन सम्मान गऱ्यौँ त्यो पनि अत्यन्त राम्रो र सराहनीय छ। र म सर्वप्रथम त रूपनलाई नै म धन्यवाद दिन चाहन्छु कि आजको सभापतिज्यूले अत्यन्त राम्रो काम गर्नुभएको छ। र हामीले अहिले भर्खरै हाम्रो सभापति जितनारायणज्यूले भन्नुभयो, अब हामी चुनावको माहौलमा होमिँदै गर्दा सायद यो पनि एउटा कार्यक्रम हो जसबाट प्रेरणा हामीले दिनुपर्छ। तीनवटा चुनाव छ, पहिले स्थानीय निर्वाचन, त्यसपछि प्रदेशका निर्वाचन, त्यसपछि सङ्घको निर्वाचन। यो तिनटै निर्वाचनमा सर्वप्रथम हाम्रो स्थानीय निर्वाचन अत्यन्त महत्त्वपूर्ण हो। यो झन्डै झन्डै 19-20 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ र यसैले ढोका खुल्छ अरू निर्वाचनको लागि। तसर्थ म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने आजको मितिमा तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ तपाईँको सभापतिले, त्यो अभियानमा तपाईँहरू 402 जना होइन, 402 जना तपाईँहरू जब गाउँ जानुहुन्छ तपाईँहरूलाई टर्म अफ रेफरेन्स दिएको हुन्छ के गर्ने भनेर। त्यहाँ जाँदाखेरि तपाईँले, उहाँले भनिहाल्नुभयो, झन्डा र चार तारे झन्डा र रुख सम्झिएर तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले लिएको छु। अब अहिलेको अवस्थामा संविधान नै पारित, संविधान त पारित भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ। यसलाई कार्यान्वयन गर्ने पक्ष अत्यन्त गम्भीर अवस्थामा हामी उभिएका छौँ। एकातिर संशोधनको प्रस्ताव पार्लियामेन्टमा छ, तर त्यसलाई संशोधन गर्न नदिने माओवादीहरू, एमालेहरूले चाहिँ नि दबाव सृजना गर्दैछन् भने अर्कोतिर यो सङ्घीय संरचनामा धेरै समस्याहरू उत्पन्न भएको छन्। मेरो धारणा चाहिँ के हो भने सर्वप्रथम त नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल, त्यो दलले मियो बनेर अरू पार्टीहरूसँग समन्वय गरेर हामीले यो संविधान कार्यान्वयन गर्नको लागि के के कामहरू गर्नुपर्ने हो। हुन त एमालेका पार्टी अध्यक्ष के भन्दै हुनुहुन्छ भने अरू कुराहरू पारित गर्नु यो चुनावको लागि, तर तपाईँहरूको पुनर्संरचना चाहिँ नगर्ने भनेर। म उहाँलाई स्मरण के गराउन चाहन्छु भने जब संविधान रचिँदै थियो त्यो बेला विरोधाभास कुराहरू उठेका थिए सदनभित्र, जसमा माओवादी अथवा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा यो
You are watching Ramu Acharya official YouTube channel.